हजुरलाई यो मेरो महिनामा इन्जेक्सन लेजर थेरापी भन्छ, हजुरलाई यति गर्नुपर्छ यो गर्नुपर्छ, महिनाको 8 लाख रुपियाँ लाग्छ। र क्रिम कस्तो हुन्छ भन्नुहुन्छ नि, यति हुन्छ यो बुढी औँला जतिको, 3600 पर्छ, एकचोटिलाई पुग्दैन, तर त्यो भित्र खाली हुन्छ के, यो भित्र यसरी हेर्नु पर्यो। यी सबै कुरालाई हामी कन्ट्रोल गर्न सक्छौँ कि, तर हामी आफैमा इमान्दार हुनु पर्यो। मन्त्रीजी आफै भर्खर हुनुहुन्छ, यति जटिल छ नि यहाँ, 1.25 करोडभन्दा बढी खर्च भयो मेरो जलनमा। तपाईँले यो कुरा बुझ्नु पर्यो सबैले। अहिले मेरो ट्रिटमेन्ट गर्दा कुनै पनि देशमा जाँदा 10 करोड लाग्ने भनेर भनेको छ मलाई, मेरो औषधि गर्नलाई। म थाकेँ, सबै काटिरहन पर्छ, एक एक महिनामा एनेस्थेसिया दिनुपर्छ, 10 महिनासम्म दिनुपर्छ भन्यो मलाई डक्टर जर्मन डक्टरहरूले। त्यो म हाला भएपछि म आयुर्वेदिकमा गएको छु। हाम्रो चाहिँ 108 वर्ष पहिले सुरु भएको होला नरदेवीमा। अहिले हजुरलाई मैले लेप लगाएको छु, लेप लगाउँदा म हजुरलाई चन्दन लगाएको छु र चुना। अर्कोतिर मैले जुकाबाट चुचाइरहेको छु। अहिले भर्खर 4वटा जुकालाई खुवाएर म आएको छु। भर्खर नरदेवी क्याम्पसबाट आउँदा मलाई ढिलो भयो, त्यसले मलाई यो 25-30 किलो जस्तो हुन्थ्यो क्या हात। जुका दुईचोटि गरेँ, 8वटा जुकाले खायो। लेप लगाएको मैले 9 महिना भयो, त्यसले मलाई हलुको भएको छ कि माइक समाउन सक्ने भएको छु। यो कुरा पनि ख्याल गर्नु, हामीसित भएको कुरा पनि ख्याल गर्नु। तिनीहरूले के भन्दै थिए भने हामीलाई 50 लाख दिनुहोस् दाइ, हामीले सर्जनहरू रहेछ त्यहाँ, सर्जन 50 लाख दिनुहोस् दाइ, हामीले यो व्यवस्थित गर्छौँ भनेर भने। मैले त अहिले प्रदीपजी मन्त्रीलाई फोन गरेँ, उठेन, र सचिवलाई गरेँ, उहाँले पठाइदिनुहोस् भनेपछि उहाँ आए, तपाईँहरू जानुहोस् आफै त्यहाँ हेर्न जानुहोस्, त्यो पनि हाम्रो ठाउँ छ, त्यसलाई पनि हामीले रोगको प्रिकसन पनि गर्न सक्छौँ, धेरै कुरा मोडर्न मेडिसिनले नगरेको काम पनि गर्न सक्छौँ, त्यतातिर पनि हामीले हेरौँ। र वैद्य खानाबाट एउटा कुरा हामीले के गरौँ भने यो वैद्य खाना छ नि, वैद्य खाना सबै शोषणको क्षेत्र बन्यो, त्यसलाई राम्रो लिडरसिप दिउँ। मैले हेर्दै हुनुहुन्छ भन्ने सोचेको छु, त्यसले डलर आउँछ कि बाहिरी मान्छे आउँछ हामीसँग, यसरी पनि यसलाई गरौँ, त्यसलाई पनि हेरौँ। 108 वर्ष अगाडि चलेको हस्पिटल हामीले कता लाग्यौँ त्यसलाई हेरेनौँ, यस्तो गजब छ कि मैले यो कुरा आज मलाई भन्न पाउँदा धेरै खुसी लागेको छ। त्यो जानु छ, 108 वर्ष पहिले सुरु भएको रहेछ त्यहाँ, म आफू गएर हेरेँ। यो गर्नुहोस्। त्यसपछि अर्को कुरा के गर्नुहोस् भने मेडिसिनमा मेडिसिनको औषधि त हामीले हेऱ्यौँ, के रहेछ भने हजुरहरूले यो तपाईँले सुन्नै पर्ने भएर मैले भन्छु, अमिर खानले सत्यमेव जयते कार्यक्रम चलाउँछन् र चलाउँछन्। उनको घरमा एकजना लक्ष्मी भन्ने काम गर्ने मान्छे केटी बस्ती रहेछन्। उनी एक दिन बिदामा आएर ससुराली गएछन्, आफ्ना बाउकोमा गएछन् माएर, उनीसित छोरो पनि रहेछ। तिनी फर्केर आइसकेपछि छोरो देख्दैनन्। नदेखेपछि डक्टरले के भन्यो भने, डक्टर ए लक्ष्मी तिम्रो बच्चा खै भन्दाखेरि उनले के भनिन् भने मेरो छोरो बिरामी भयो, उसको औषधि चाहिँ नि 500 रुपियाँ लाग्ने भयो, मैलसित पैसा थिएन, तिनी मरिन्, मऱ्यो छोरा भनेपछि ऊ धसङ्ग भएर यिनलाई इन्जेक्ट गरौँ बाइकमा, र यिनीहरूले चाहिँ नि के मेडिसिन भन्नुपर्छ, त्यो औषधिको मूल्य रहेछ जम्मा 10 रुपियाँ। सुन्नु, 510 रुपियाँ पर्ने औषधिलाई 500 पऱ्यो। मेडिकलमा त्यस्तो हुन्छ। हजुरले यो इन्जेक्सन लाउनुहुन्छ नि, यहाँ पाइप लगाउँछ नि, तपाईँ बिरामी हुन्छ नि, त्यसको मूल्य 13 रुपियाँ हो। यहाँ कति पर्छ? 13 रुपियाँ हो, यहाँ 150 200 पर्छ। त्यस कारण यहाँ के छ भने हामीले मेडिकलमा त गरौँ, हामीले जस्तै के गरेर गरिन्छ त भन्दा म यसमा यति लागेको छु, मैले प्रदीपजीलाई पनि भनेको छु, सदनमा पनि, यो के छ त उपाय भनेपछि मैले इन्डियन चुनाव हेरेँ, मोदीजीको चुनाव हेर्दै यिनीहरूले कहाँबाट गर्छन् त भन्दा उनले के भन्यो भने हामी 100% सस्तोमा औषधि गर्न सक्छौँ भनेर चुनावमा मोदीजीलाई आइसकेपछि त्यो टिमको रहेछ त भन्ने खोज्दै खोज्दा जेनेरिक मेडिसिन 6 करोड जनसङ्ख्या भएको ठाउँमा टोटल्ली यिनीहरूले गरे जेनेरिक मेडिसिन गर्दाखेरि अहिले सस्तोमा भयो। हामी त पैसा पनि छैन भने हामी त गर्न सक्छौँ जेनेरिक, यिनीहरूले इन्डियाले गरेको छ भने। र मैले त्यो मोदीको ग्रुप्सलाई नेपालमा बोलाएर भने।
त्यसपछि यहाँ फार्मासिस्ट औषधि व्यापारीहरू छन् नि, यिनीहरूसित गरे के गरेर गर्न सकिन्छ बताउ त। मलाई आफूलाई पऱ्यो भएपछि यो गरेको कि तपाईँलाई। हामीहरूका मानिसहरूसित इमान्दारिता पनि कम छ। यसको सबैभन्दा ठुलो चुनौती अमेरिकनहरूको हतियारको व्यवस्थापन र हाम्रो औषधिको व्यवस्थापन गर्न उत्तिकै कठिन रहेछ। ठुलो माफिया, यसबाट निस्कन कसरी निस्कने, यो कुरा सबैभन्दा टड्कालो कुरा हो, यो कुरा बुझ्नु पर्यो। तसर्थ हामीले औषधि लगाइसकेपछि डाक्टर खोज्ने कि औषधि लाग्न नदिने, यसरी जोड्नुपर्छ। यसलाई हामीले जोड्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। म मन्त्रीजी, सचिवजी, यत्रो ठुलो अनुभव छ हजुरहरूलाई, स्वयं डाक्टर आफै हुनुहुन्छ, यस कुरालाई ख्याल गर्नु पर्यो। त्यो हामीसित छ। हामीले हाम्रो देशमा औषधि उत्पादन गर्न दिन्नौँ। रेखाजीले कति राम्रो कुरा गर्नुभयो। हामीले सिटामल उत्पादन गर्छौँ, 1 कि 2 रुपियाँ पर्छ, त्यसलाई 13 रुपियाँमा बेचेका छौँ। तर हाम्रो त्यही सिटामलले काम नगरेर इन्डियन औषधि खानुपर्छ भन्नुभयो। त्यो एकदम मार्मिक कुरा छ हामीसँग। त्यो पनि फेरि उत्पादन गर्न दिन्न अझै। त्यस कारण हामीले एउटा मेडिसिनको बारेमा सोचौँ। मेडिसिनको बारेमा सोच्दाखेरि यो मोडर्न मेडिसिनको मात्रै नगरौँ, आयुर्वेदिकको पनि कुरा गरौँ कि त्यसले हामीलाई रोग लाग्नेबाट रोक्न पनि सक्छ, केही कुराहरू ट्रिटमेन्ट गर्न पनि सक्छ, त्यो पनि हामीसित छ, त्यसलाई पनि हामीले सोचौँ। हजुरलाई यो मेरो महिनामा इन्जेक्सन लेजर थेरापी भन्छ, हजुरलाई यति गर्नुपर्छ, यो गर्नुपर्छ, महिनाको 8 लाख रुपियाँ लाग्छ। र क्रिम कस्तो हुन्छ भन्नुहुन्छ नि, यति हुन्छ यो बुढी औँला जतिको, 3600 पर्छ, एकचोटिलाई पुग्दैन, तर त्यो भित्र खाली हुन्छ के, यो भित्र यसरी हेर्नु पर्यो। यी सबै कुरालाई हामी कन्ट्रोल गर्न सक्छौँ कि, तर हामी आफैमा इमान्दार हुनु पर्यो। मन्त्रीजी आफै भर्खर हुनुहुन्छ, यति जटिल छ नि यहाँ कर्मचारीहरूले डाक्टर साहबहरू लाग्ने हो भने यसलाई हामी व्यवस्थित गर्न सक्छौँ, तर यो जटिल छ, माफियाहरूले गोली हान्छन्। त्यो कसले भनेको भने अमिर शाहको कार्यक्रममा डाक्टरले भनेको। एउटा डाक्टरले के भन्छ भने, डाक्टरले सुन्नुहोस् है, एउटा डाक्टरले बिरामीले के भन्छ, तिमी दुध खाऊ भन्छ नि, त के को दुध खाऊ त भन्दैन नि, गाईको खाने हो कि भेडाको खाने हो, बाख्राको खाने हो कि त्यो भैँसीको खाने हो त भन्दैन नि डाक्टरले, तर ट्रेडमार्क राखेर जनता ठगिदिन्छ होइन। एउटा उसले के भन्छ भने हजुरलाई अहिले केमो दिन्छौँ नि हामी, 37देखि 55 हजार हामीले तिर्छौँ, 17-18वटा केमो दिनुपर्छ। एउटा गरिब मान्छेले कहाँबाट तिर्छ? त्यो केमोलाई हामीले हेर्दाखेरि मलाई के लाग्यो भने उसले के भन्छ भने 2 लाखदेखि 2,50,000सम्म पर्छ, त्यही केमो 6देखि 9 हजारमा हुन्छ भनेर भन्छ इन्डियनहरूले, एउटै हो भने हामीले यदि वीर हस्पिटललाई हामीले मोडल त बनाउनु पऱ्यो, वीर हस्पिटललाई, टिचिङलाई, किडनीको र चितवन क्यान्सरलाई हामीले मोडल गऱ्यो भने 37देखि 50 हजार केमोलाई भन्छ पर डोज भन्छ भने हामी 10 हजारमा दिँदो रहेछौँ। यो म टोटल स्टडी गरेर बसेको छु, मैले तपाईँहरूलाई आज यो भन्न पाएँ, मलाई एकदम खुसी लाग्यो। त्यस कारण हजुरहरूले मेहनत गर्नु हो भने यसलाई मेडिसिनमा हामीले केही सुविधा दिन सक्छौँ, किन पैसा कम भए पनि हाम्रो मेहनत गऱ्यो भने र हामीले इमान्दारिता देखायो भने गर्न सक्छौँ। त्यसपछि इम्प्लान्ट, यसलाई मेडिसिनमै जोड्नु हजुरहरूले। खुट्टा भाँचियो, हात भाँचियो, बिरामीको पक्षले पनि जबरजस्ती इम्प्लान्ट गरिदिए भनिदिन्छ, किन फोर्स गर्छ होइन। उसको मूल्य निर्धारण छैन मन्त्रीजी, सचिवजी, इम्प्लान्टको मूल्य निर्धारण छैन। त्यो बेला 5,000 पर्नेलाई 1 लाख भनिदिन्छ, बुझ्नु, यो कुरा पनि हेर्नु पर्यो। त्यस कारण यसको पनि मूल्य निर्धारण गर्नु पर्यो। मूल्य निर्धारण गरिदिनुहोस् त कति राम्रो हुन्छ। र मेडिसिन टिचिङलाई, वीर हस्पिटल, यो सबै माफियाहरूले के गर्छ भने केन्द्रले किनेर दिने भन्छ के, यसलाई एभोइड गरिदिनुहोस् त, एकै ठाउँ कमिसन आयो नि। सडक बनाउँदा हजुरलाई 3 ठाउँमा 3वटा 1-1 अरबको 3वटा ठेक्का निकाल्यो भने केन्द्रले के गरिदिन्छ भने एउटा बनाइदिन्छ कि, कमिसन एक ठाउँमा आयो नि। त्यसकारण यिनीहरूले दिन्छन्। त्यसकारण वीर हस्पिटलले छुट्टै, टिचिङले छुट्टै, किडनीकोले छुट्टै, क्यान्सरको लागि किन्न दिउँ के, 60% कम हुँदो रहेछ औषधिको मूल्य, 60%मा 40% हस्पिटललाई फाइदा हुँदा त उसले कर्मचारी राख्न पायो नि, हजुरलाई बर्डन कम भयो नि। यो कुरा पनि तपाईँहरूले गर्नुहोस्, यो एकदम राम्रो हुन्छ भन्ने लाग्छ। त्यसमा इक्विपमेन्ट, अरू इक्विपमेन्टको कुरा गर्दा मैले हजुरहरूलाई लायो, वीर हस्पिटलमा एमआरआई मेसिन छ प्रदीपजी, चितवनमा तपाईँलाई के छ, पुरानो चाइनिजले किनिदिएको मेसिन छ, त्यहाँ यहाँबाटै गर्न जानुहोस्, घुवा घुवा गरेर कराउँछ, त्यहाँ त इक्विपमेन्ट किन्दैन पऱ्यो नि। अहिले तपाईँले यति राम्रो गरिदिनु भयो कि त्यो यहीँ बनाउन दिनुभयो नि, अब त्यसले मेन पावर पनि हाम्रो बढ्छ, पाठ्यक्रममा आउनुपर्छ। यो तपाईँले यति राम्रो काम गर्नुभएको छ कि यो बाहिर धेरै हामीले त अर्कालाई प्रशंसा गर्न झन् नपुग्ने, प्रशंसा गरेपछि ऊ बढ्छ कि भनेर तपाईँहरूले बनाउन दिनु हो नि, नत्र भने 10 करोडको अहिले मेसिन किनिदिनुहुन्छ, अर्को वर्ष बिग्रिन्छ, 5 करोड बनाउनु लाग्छ, त्यसमा के हुन्छ? त्यो तपाईँहरूले जे गर्दैछ यसले भर्खरै नसकौँला हामीले, तर मेन पावर बनाउन त हामीलाई करला हो नि, राम्रो भयो नि। त्यसै कारण त्यो तपाईँहरूको सुरुवात एकदम राम्रो छ। त्यस कारण इक्विपमेन्टहरू पनि हस्पिटलमा किनिदिनुहोस्। हेर्नुहोस् त, क्यान्सर भइसकेपछि चेक गर्ने मेसिन हाम्रो चितवनमा छैन नि डाक्टर साहब, के भन्छ त्यसलाई, पेटी छैन नि हामीसित। कति वर्ष भयो भन्नुहोस् त। हामीलाई रतन टाटाले खोलिदिए, टाटा हस्पिटल खोलिदिएको थियो र हामी क्यान्सरको त्यही ट्रिटमेन्ट गर्थ्यौँ। हामीले खोल्यौँ, हामीले एउटा पेटी स्क्यान मेसिन ल्याउन सकेका थिएनौँ, किनभने दुईजनासित बाहिर प्राइभेटसित मिलेर यहाँ हामीले गर्दा 7-8 हजारमा किन्नु गर्न पाइन्छ, उनीहरूसित 65-70 हजार जनताले तिर्ने भयो कि नै हो, भयो कि भएन? त्यसो हामी प्रदीप, हामी हाम्रोमा जो अहिले हामीसँग इमान्दारितै छैन, मिलिदियो छ ठाउँ ठाउँमा। औषधि गर्न थाल्यो भने अर्का औषधि आउनु भने आफ्नो बन्द गरिदिन्छ तपाईँलाई। त्यस कारण इमान्दारिता छैन। तपाईँहरूले कोसिस गर्नुहुन्छ, तपाईँहरूलाई हामी एकदम सहयोग गर्छौँ। त्यस कारण यसलाई हामीले यसलाई यो मेडिसिनलाई हामी दुई तिन एउटा यो मेडिसिनको हिसाबले यसलाई जोडौँ, इक्विपमेन्टको हिसाबले जोडौँ, इम्प्लान्टको हिसाबले जोडौँ। अस्ति मलाई डाक्टर साहबको खुट्टा हिप ट्रान्सप्लान्ट गर्नु पऱ्यो, मैले वीर हस्पिटलको डक्टरसित कुरा गरेँ, लौ न कसरी गर्ने भन्दा उहाँले त्यो ठेकेदारको दिनुभयो, जसले बेच्ने हो नि, उसैलाई मैले फोन गरेँ, 4,90,000 भन्यो। एउटा अमेरिकन 10 वर्ष बढी एज हुने, अर्को कम हुने। मैले फकाइ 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 2,30,000 बनाएँ क्या। त्यस कारण हामीले मूल्य त तोकिदिनु पऱ्यो नि। त्यसपछि मैले इन्डियनहरूलाई नेपालमा बोलाएँ, मोदीका ग्रुपलाई, लौ न भन त के गरेर सस्तो गराउन सकिन्छ भने G2G मार्फत गर्नुहोस्, हामीले औषधि दिन सकिन्छ पनि भन्यो, त्यो पनि भन्यो है। यो पनि हजुरहरूले ख्याल गर्नुहोस्। त्यस कारण मैले हजुरहरूलाई केही भन्न चाहन्न, हजुरहरूले एकदम मेहनत गर्नुभएको छ। त्यस कारण हामीले सबै कम्पोनेन्टलाई सँगै हिँडाल्यौँ भने गर्न सकिन्छ, तपाईँहरूले गर्नुहुन्छ। किनभने एउटा मान्छेको लिडरसिप रहेछ क्या छोरे, लिडरसिपले चाह्यो भने नहुने भन्ने कुरा हुन्छ कि, लिडरसिपमा अनेस्टी भयो भने गर्न सकिन्छ। त्यो तपाईँहरूले देखाइरहनुहुन्छ। आज म पहिलोचोटि प्रशंसा गर्न पाएको छु है, म आफैलाई पनि खुसी लागेको छ। त्यसै कारण गाउँका मान्छेले धेरै दुःख भयो। अर्को कुरा पनि के बुझ्नुहोस् भने बुटोलमा त हाम्रो सरकारी हस्पिटल छ नि, पोइजन खाएर बिरामी आउँछ, त्यसले कहाँ रिफर गरिदिन्छ, मेरी सिटीमा गरिदिन्छ। पोइजन खाएको मान्छेलाई 3 महिना राख्नु पर्यो नि। अब गाउँको सम्पत्ति बेचेर त सक्दैन नि, सक्छ? सिद्धियो कि 1.7% गरिबीको रेखा पनि गएको छ हाम्रो गाउँको मान्छे औषधि गर्न नसकेर। यो पनि ख्याल गर्न पर्यो। त्यस कारणले हजुरहरूले के गर्नु पर्यो, ठिक छ गर्दै हुनुहुन्छ, हुँदैछ, गर्नुहोस्, राम्रो गर्दै हुनुहुन्छ, यसलाई सबै मिलेर गर्नुपर्छ। अहिले हामी छिटै जलन हस्पिटल पनि बनाउँदैछौँ नि, फेरि यो पनि भन्न चाहन्छु। मलाई विद्युत प्राधिकरणले चाहिने 5 करोड, उसलाई 50% दिनेपछि 5 करोड दिने निर्णय गरेको छ। अरू सबैसित मैले पैसा मागेको छु, 65 करोड पैसा चाहिँदैछ। इक्विपमेन्ट अब हामीलाई 2 बिलियन्स इक्विपमेन्टहरू, मिलियन्सको इक्विपमेन्ट पनि आउँदैछ अब, होइन, आउँदैछ, त्यो हामीले बनाउँछौँ। हजुरहरूले गएर त्यसको शिलान्यास गर्नु पर्ला, त्यो हामी छिटै खबर गर्छौँ। एकदम thank you, तपाईँले धेरै राम्रो काम सुरुवात गर्नुहुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
भने सानो कुरा नराखी भएन, यो डक्टरहरूको दरबन्दी बढाउनु पर्यो। तपाईँले हिजो परराष्ट्रमा 155 जना दरबन्दी बढाउने, सुन्नुहोस् न, गाउँमा डक्टरै नदिने, ल्याब नदिने। अहिले तपाईँले डिएम गरेको डक्टर वीर हस्पिटलमा 25 जना माग्नुहोस्, किन नमाग्ने तपाईँले? बुटोलमा किन नलाग्ने? 5वटा प्रदेशमा 10-10वटा डिएम माग्नु होइन, माग्नुहोस् त, यिनी त बाहिर जान्दैनन् नि, हामी कहाँ जानुपर्छ? पैसा सरकारले दिने, अनावश्यक जनरल। सुन्नुहोस् डाक्टर साहब, ए प्रदीपजी, मन्त्रीजी, यो जनरल एजुकेसन पढेकाको बाहुल्य भयो नेपालको कर्मचारी तन्त्रमा। उसले यो प्रविधि डक्टर इन्जिनियरको दरबन्दी खुलाउँदैनन्, अहिलेसम्म पनि खुलाएको छैन। फाइट गर्न पऱ्यो, फाइट गर्दैन भने म हुन्न गर भनेर चुनौती नदिइकन बिग्रिन्छ है। डक्टरको दरबन्दी माग्नुहोस्, होइन भने हाम्रा मान्छेहरू बाहिर जानु पर्दैन, यो पनि ख्याल गर्नुहोस्। धन्यवाद।
भ्रष्टाचार भयो, त्यो बजारमा गएर बिक्री भयो भन्न सुन्नमा आयो, पत्रिकामा आयो। मैले त्यो अनुसार इन्क्वायरी गर्दाखेरि हो मान्यज्यू त्यो विषयमा हामी अनुसन्धानमै छौँ भन्ने भयो। त्यहाँबाट अनुसन्धान कता छ के छ थाहै छैन। त्यो व्यक्ति पनि किटान भयो, फलानाले गर्यो भन्ने पनि भयो, त्यसलाई निलम्बन गर्ने प्रक्रिया पनि भयो, त्यसपछि फेरि पनि त्यो काम अगाडि बढेन र त्यो के भएको छ भन्ने कुराको जानकारी नै भएन। मलाई लाग्छ त्यो हजुरहरूको मन्त्रालयभित्र स्वास्थ्यसँग सम्बन्धित कुरा त हो, त्यो शिक्षा मन्त्रालयभित्र पर्छ कि क्या हो, होइन? अब त्यसैले त्यो नागरिकहरूको संवेदना त हामीले बुझ्नु पऱ्यो नि। ज्येष्ठ नागरिकको औषधि वितरण गरेको यहाँ नाम लेख्ने र बाहिर लिएर बिक्री गर्ने काम त जाने राम्रो भएन नि त। त्यसो भए हुनाले यस्ता यस्ता कुराहरू यता पनि नभएका होइनन् भन्ने छैन, त्यसलाई पनि हामीले नियमन नियन्त्रण गर्न जरुरी छ। र अब एउटा कुरा माननीय मन्त्रीजीसँग मेरो अहिले इस्यु निकाल्नु भएको छ दुई तिनवटा, त्यसलाई लागू कति गर्न सक्नुहुन्छ, यसको लागि अहिले नयाँ र युवा पनि मन्त्री भए हुनाले तपाईँले के गर्नुहुन्छ कि भन्ने आशा पनि पब्लिकले गरेको छ। अहिले बिमाकै कुरा ल्याउनु भएको छ, अस्ति पनि हामीसँग पनि छलफल भयो, अब 5 लाख गर्ने है, 1 लाखले अब नागरिकलाई पुग्दैन भन्ने कुरा ल्याउनु भएको छ। अब दोस्रो कुरा हस्पिटलमा त्यो सक्नु भएको छैन, बोल्नु चाहिँ भएको छ। हस्पिटलमा लाइन लाग्ने र जाने पब्लिकले त्यहाँ जाने उपचारको लाइनमा नपाउने अवस्थालाई मेट्छु भन्नु भएको छ। तर पनि अब आजै एकै दिन भन्न साथै हुने त नहोला, त्यसलाई प्रक्रियामा लिएर त्यसलाई कसरी हुन्छ उपचार पाउने वातावरण पब्लिकलाई गर्ने वातावरण हामीले दिने फेसिलिटी भनेको पब्लिकलाई यही हो। सरकारको दायित्वभित्र पर्छ त्यो, र हामीले लापरवाही गऱ्यौँ भने पब्लिकले पीडा भोग्छ। त्यसो भएको हुनाले मलाई एउटा सम्झना के छ आइरहन्छ भन्दा धेरै कुरा मान्यज्यूहरूले ल्याउनु भएको छ, टिप्नु भएको छ, म त्यहाँ दोहोऱ्याउँदिनँ। अहिले सर अब त्यो पनि एउटा के छ भन्दा कानुनभित्रै प्रवेश गराउनुपर्छ कि भन्ने मलाई लाग्छ। यो उच्च शिक्षा ऐन अथवा जाने स्वास्थ्य ऐनभित्रै पनि के गर्न पर्ने हो। अब डाक्टरहरू अहिले जाने तपाईँको सरकारी हस्पिटलमा जागिरी खाइरहेछन् होला, तिनलाई पनि सेवा सुविधा हामीले पर्याप्त दिन सकेका छैनौँ होला, त्यो अलग कुरा हो। तर सरकारी हस्पिटलमा जागिरी खाने, प्राइभेट हस्पिटल खोल्ने, प्राइभेट हस्पिटलमा सरकारी टिचिङमा 6 महिनापछि तिम्रो पालो आउँछ अपरेसनको भनिदिने, अनि प्राइभेटमा जान साथ 3 दिन आउँदैन अपरेसन गरिदिने। त्यही डाक्टरले टिचिङमा गर्छ, त्यही डाक्टरले जाने प्राइभेटमा गएर चाहिँ 3 दिन आउँदैन गर्छ, यहाँ 6 महिना भए पनि उसले पालो पाउँदैन। अब यसलाई कसरी सुधार गर्ने हो? मन्त्रीजीले यसमा एकदमै ध्यान दिनुपर्ने र हाम्रो समितिको तर्फबाट कहाँ कहाँ के के गर्न पर्ने हो हामी तपाईँहरूलाई सपोर्ट गर्न नागरिकको हितका निमित्त यो समिति जहिले पनि हामी तपाईँहरूका साथ सहयोगमा छौँ। त्यसो भए हुनाले त्यो विषयमा एकदमै गम्भीरपूर्वक ध्यान दिनुपर्ने अवस्था छ। र अब अर्को कुरा जो छ, तपाईँहरूले जुन अहिले पनि अब डिजी साहबले मसँग अस्ति पनि छलफल गर्नुभएको थियो र यो विषयमा के गर्ने भनेर कुरा सोध्नु भएको थियो। अब यो समितिमै आफ्नो कुरा राख्नुहोस् र त्यहीबाटै सुझाव आउँछ र कसरी जान सक्छ। कुरा महत्त्वपूर्ण हो नि, मूल्य निर्धारण गर्ने, औषधिको गुणस्तरको कस्तो छ त्यसको जाँच गर्ने कुरामा जो लाग्नु भएको छ यसलाई एकदमै गतिका साथ अगाडि लाग्नुहोस्। र आज बाँकी कुरा, आज जे जे कुराहरू आइरहेछन् यो विषयमा हामीले सुझाव केही फेरि पनि अर्को बैठक बसेर हामी सुझावको रूपमा हामी तपाईँहरूलाई पठाउँछौँ र यो तरिकाले अगाडि बढौँ भन्ने कुराको जाने र यी कुराहरू थप गरेर जानुहोस् भन्ने कुरा यो समितिले मलाई लाग्छ आज यत्तिकै तपाईँहरूका कुरा सुनिए र समितिका मान्य सदस्यहरूका कुरा सुनिए र तपाईँहरूले पनि टिपोट गर्नुभएको छ, हामीले पनि राखेका छौँ र फेरि पनि यसलाई एउटा बैठक गरेर यसलाई इन्लार्ज गरेर जाने तपाईँहरूका बिचमा पठाउँछौँ।